हाम्रो संस्कृति हाम्रो गौरव। हाम्रो संस्कृति नै हाम्रो गौरव हो। हाम्रो समाजमा पहिलेदेखि चल्दै आएको चालचलन, रहनसहन, मान्यता आदि संस्कृति हुन्। नेपाल एउटा साझा फुलबारी हो। नेपाल हिमाल, पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। यहाँ धेरै जातजाति छन्। यहाँ अनेकौँ चाडपर्व, रीतिरिवाज र प्रचलनहरू छन्। अनेकौँ मुहानबाट निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौँ परम्परा र मान्यता छन्। यहाँका यिनै विविधतामय समाजमा नेपाली संस्कृति निर्माण भएको छ। हाम्रो देशको संस्कृति समृद्ध छ। नेपालमा राई, लिम्बू, मगर, ब्राह्मण, क्षेत्री, दलित आदि विभिन्न जातजातिका मानिसहरूको बसोबास रहेको छ। नेपालमा मगही, मैथिली, नेपाली, नेवारी आदि विभिन्न भाषा बोलिन्छ। नेपालमा हिन्दू, इस्लाम, क्रिस्चियन आदि 10 धर्म मान्ने मानिस बसोबास गर्छन्। सबैको फरक फरक परम्परा, संस्कृति छ तर सबैमा एकताको भावना छ। नेपालमा दसैँ, तिज, तिहार, फागु पूर्णिमा, क्रिसमस, ईद आदि चाडपर्वहरू मनाइन्छ। नेपालमा अनेक जाति र तिनका भाषा, भेष र परम्परा छन्। त्यसैले विविधताबीच सयथरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग पनि तुलना गरिन्छ। त्यस्तै नेपाली संस्कृति सबै नेपालको समुन्नति चाहने साझा भावना हो। यो भावना पारस्परिक जिउँदको जन्ती र मर्दाको मलामी उखान सार्थक भएको छ। मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिका मूलमन्त्र हुन्। हामी कसैलाई पराई ठान्दैनौँ, सबैलाई आफन्त नै ठान्छौँ। यहाँ मन्दिरले मस्जिदको रिस गर्दैन भने गुम्बाले गिर्जाघरलाई गाली गर्दैन। हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन भए पनि हामी आपसमा हातेमालो गर्छौँ। हामी हाम्रो चाडपर्वमा काग, कुकुर, गाई, गोरु आदिको पूजा गर्छौँ। हामी वृक्ष वनस्पतिलाई पनि उनीहरूको उपकार सम्झी श्रद्धा गर्छौँ। नेपाली संस्कृतिमा केही विकृतिहरू पनि रहेको छ। संस्कृतिको नाममा केही मानिसहरू अनावश्यक तडकभडक देखाउने, जुवा तास खेल्ने, गरिब र असहायलाई हेप्ने आदि नराम्रा व्यवहार गरेका छन्। अहिलेका पिँढीहरू आफ्ना परम्परा र संस्कृतिलाई त्यागेर विदेशी संस्कृति अपनाउने गरेका छन्। नेपाली संस्कृतिलाई यस्तो विकृतिबाट मुक्त गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। हाम्रो संस्कृतिले सबैलाई समान व्यवहार गर्न सिकाउँछ। यी संस्कृतिले नै नेपाललाई फरक र विशिष्ट बनाएको छ। हाम्रो संस्कृति हाम्रो पहिचान बनेको छ। त्यसकारण हाम्रो संस्कृति हाम्रो गौरव हो।